यो कहिले पनि गुलामी गरेको देश होइन। आज सनातन हिन्दूको देश हो। आज आहार पहार व्यवहार सम्पूर्णमा हाम्रो यदि संस्कृति हेर्नुहुन्छ भने सनातन हिन्दू संस्कृतिले नै यो देश अहिले पनि चलिराखेको छ। चाहे कसैले धर्मनिरपेक्ष गरियो, कसैको षड्यन्त्रले यो देशलाई यो व्यवस्थामा धर्मनिरपेक्षमा लग्यो, तर अहिले पनि घर घर जानुस् भने यदि कुनै कार्यक्रम उहाँहरूको पनि हुन्छ भने एउटा भगवानको पिक्चर र अगरबत्ती जलाउने काम अहिले पनि गर्नै परिरहेछन् उहाँहरूलाई पनि। यो सनातन धरोहर भनेको हाम्रो संस्कृति हो नेपालको। यो देशलाई म अहिलेको अन्तरिम सरकारलाई र युवा पुस्तालाई के भन्न चाहन्छु भने सदाको लागि तपाईहरू यदि अमन चैन चाहनुहुन्छ भने यो नेपालमा यो लोकतान्त्रिक व्यवस्था पद्धतिको भित्र हामीहरू एउटा सनातन हिन्दू राष्ट्र पनि कायम होस्, कायम होस्, कायम होस्। हामी साधु समाज यहाँका विशिष्ट विभिन्न सनातन हिन्दूको सङ्घ संस्था पदाधिकारीहरू पनि उपस्थित छन् र सम्पूर्णको तर्फबाट मैले आग्रह गर्दछु सरकारलाई, युवा पुस्तालाई पनि कि सनातन हिन्दू राष्ट्र र समावेशता नेपाल हामी नयाँ पुस्ताले निर्माण गरौँ र भोलिको दिनमा हाम्रो जति पनि यो देशमा भ्रष्टाचारी छ तपाईहरू एउटा छानबिनको दायरामा ल्याएर देशमा सार्वजनिक गर्नुहोस् र अमन च्यानको बाटो र नवनिर्माण नेपालको तपाईहरू देखाउनुहोस् भनेर हाम्रो पनि चाहना छ। र जानकीजीको तर्फबाट म तपाईहरूलाई धेरै धेरै नयाँ पुस्तालाई आशीर्वाद साधु समाजद्वारा दिइरहेको छु र हामीहरू नमन पनि गर्दैछु। जय सियाराम।